मुर्दाबाद! हाम्रो आन्दोलन जारी छ। निर्वाचन आयोगलाई कारबाही गर, निर्वाचन आयोगलाई कारबाही गर। रवि दाई।
भन्न चाहन्छु कि रवि लामिछानेको नागरिकता गलत भयो। ए बाबा, त्यतिखेर रवि लामिछानेको न्यायको लडाइँ लडिरहँदाखेरि, रवि लामिछानेलाई हत्यामा फसाउँदै गर्दाखेरि त्यही नागरिकता सही साबित हुने, आज त्यही नागरिकता गलत हुने, यो कहाँको न्याय हो सरकार? यो कहाँको न्याय हो? म सरकारलाई भन्न चाहन्छु।
र यो देशको अन्ध अदालत र न्यायालयलाई अब युवाहरूले फेर्न आवश्यक छ र चेन्ज गर्न आवश्यक छ। हामीले भन्नुपर्छ, यो देशको अदालतले वाइट बडी खानेहरूलाई देख्दैन, यो देशको अदालतले बालुवाटारको जग्गा खानेलाई देख्दैन, यो देशको अदालतले 80 लाख युवाहरूलाई विदेशमा बेच्नेहरूलाई देख्दैन, यो देशको अदालतले जनयुद्ध र जनआन्दोलनका नाममा मान्छे मार्नेहरूलाई देख्दैन, यो देशको अदालतले हजारौं श्रमजीवी मजदुर किसान र बेरोजगार युवाको पीडा देख्दैन भने अब तपाईँ हामी युवाले अदालतको आदेशको विरुद्धमा संसद भवन बाहिर माइतीघर मण्डला र बानेश्वरबाट नयाँ अदालत निर्माण गर्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? यदि
आज यिनलाई डर के भयो? रवि लामिछाने जस्ता विभिन्न देश छोडेर नेपाल बनाउँछु भनेर अरू देशको विकास सिकेर आएकाहरू आयो भने हाम्रो खाने भाँडो बन्द हुन्छ, सबै सिंहदरबार विदेशमा गएका नेपालीहरूको कब्जामा हुन्छ, देशमा विकास हुन्छ, विदेशी सामग्रीहरूको बजार दिँदा कमिसन खान पाइँदैन, नेपाललाई विकसित गर्छन् भनेर यिनलाई यत्रो चिन्ता।
त्यति मात्र होइन, यदि यो नागरिकताबाट उहाँले अर्को नागरिकता पाउनु भएन भने उहाँलाई अहिलेको भन्दा दोब्बर भोटले हामी जिताएर पठाउनेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
यदि अदालतले युवाको विरुद्धमा फैसला गर्दछ भने, यदि अदालतले भ्रष्टाचारीहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले मान्छेलाई बेच्ने लाइसेन्स दिनेहरूलाई संरक्षण गर्दछ भने, यदि अदालतले सिंहदरबार र बालुवाटारमा बसेर तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला तोकेर तपाईँ हामीलाई चाहिँ मर्न बाध्य बनाउने पक्षमा आदेश दिँदछ भने त्यस्ता अदालतहरूलाई, त्यस्ता आदेशहरूलाई तपाईँ हामीले खुट्टाले कुल्चेर हिँड्नुपर्छ साथीहरू। यस्ता अदालतका विरुद्धमा तपाईँ हामीले माइतीघर मण्डला र सब बानेश्वरबाट नयाँ युवाको अदालत खडा हुनुपर्छ। अब तपाईँ हामी सबैजना त्यो अदालत, युवाको अदालत निर्माण गर्नका लागि तयार भएर बस्न आवश्यक छ।
आजसम्म कुनै पनि सर्वदलीय संयन्त्रले देशको अर्थतन्त्र घाटा लाग्यो गयो भनेर सर्वपक्षीय मिटिङ बसेको, बैठक बसेको थाहा पाउनु भएको छ कहीँ छ? तर रवि लामिछानेलाई कसरी फालौँ भनेर यिनीहरू दिनका दिन 3 दलको 5 दलको मिटिङ बसे। हेर्नुहोस्, यिनलाई देश नचाहिने, हामीलाई त यही देश चाहिन्छ। तिनका त शाखा सन्तान विभिन्न शक्तिशाली मुलुकका नागरिक छोराछोरी बनाइसकेका छन् नि, तिनलाई यो देशको माटोको माया छैन। जसरी हुन्छ जनताको पसिना लुटौँ, राष्ट्र ब्याङ्क लुटौँ, सिंहदरबारमा कब्जा जमाउँ, अनि भोलि छोराछोरी राखेका ठाउँमा हामी जाउँ भनेर पहिल्यैदेखि चालेको यो यिनीहरूको जुन षड्यन्त्र छ त्यो टोकिङलाई, यिनीहरूको षड्यन्त्रलाई भङ्ग गर्न अब हामी सेलाउनु हुँदैन।
आज जब यिनीहरूको सम्पत्ति छानबिन हुने डरमा, यिनीहरूलाई कारबाही हुने डरमा यो देशका भ्रष्टाचारीहरूलाई चाहिँ अब चाहिँ कानुनी दायरामा ल्याउने भयो यदि कोही युवाले भन्ने सोचेर यिनीहरूले रातारात अदालतलाई चाहिँ ढाल बनाएर, अदालतलाई अगाडि तेर्स्याएर, अदालतलाई अगाडि राखेर यिनीहरूले फैसला गर्न लगाएका छन्। यिनीहरूले अदालत देखाएर मान्छे तर्साउने कोसिस गरिरहेका छन्। हामीलाई थाहा छैन यो देशको अदालतले 80 लाख युवाहरूलाई भोट हाल्ने व्यवस्था गर्न सक्दैन। यो देशको अदालतले, यो देशको राज्यले मान्छेको हत्या गरिरहेको छ, दिउँसै आत्मदाह गर्न बाध्य पारिरहेको छ, त्यस्ता अपराधीहरूलाई दण्ड दिन सक्दैन। यो देशको अदालतले यो देशका विश्वविद्यालयहरू सुधार गर भन्न सक्दैन। यो देशको अदालतले यो देशको करप्टेड भ्रष्टतन्त्रलाई सुधार गर भन्न सक्दैन। तर
रवि लामिछानेले पार्टी दर्ता गर्नुभयो हो, म पार्टीको विचारमा उहाँभन्दा केही फरक व्यक्ति हो, उहाँको विचारभन्दा म फरक छु, तर उहाँले जुन युवाको लागि एउटा पार्टी दर्ता गर्नुभयो त्यो पार्टी पनि त्यही नागरिकता, त्यही श्रीपाद सरकारले लेखेको नागरिकताले उहाँले पार्टी दर्ता गर्नुभयो। आज त्यही नागरिकता गलत भयो। म त्यो निर्वाचन आयोगलाई ठाडो प्रश्न गर्न चाहन्छु कि रबिको नागरिकता गलत हो कि?
यो आन्दोलनमा विश्वमा छरिएका नेपालीहरू, तपाईँहरूलाई मातृभूमिको माया लाग्दैन?
मातृभूमिको माया हरेक नेपालीलाई हुन्छ। जुन बेला उति नै आम्दानी गरेको यहाँ पनि आम्दानीको स्रोत हुन्छ, यहाँ रोजगार दिन्छ राज्यले, कोही पनि आफ्नो माटोको भूमि छोडेर जाँदैन। एउटा झापाको युवा उहाँ कम्बोडियामा गएर जल्नुभयो नि अस्ति, थाहा छ नि हामीलाई, निराकार है, निराकार। उहाँले के भन्नुभयो, माटो भनेको के रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँ कमाई खान कम्बोडिया पुगे पनि मरेपछिको लास जलाउन नेपाल रोज्नुभयो। उहाँले किन रोजेको त्यो? मातृभूमिको माटोको माया के हुँदो रहेछ?
रवि लामिछाने यही माटोमा जन्मेका, यही नेपाली धरतीमा जन्मेका नेपाली जनता, नेपाली नागरिक हुन्। अहिले पनि उहाँ नेपाली हो, अनागरिक होइन। यो सरकारले अनागरिक बनाएको अवस्था हो।
एउटा मान्छेले म नेपालका लागि केही गर्छु भन्दाखेरि उसले चुनौती दिन्छ, गर्ने ठाउँ रोक्दछ। तर यो देशको संसद भवन अगाडि एउटा मान्छे दिन दहाडै जलिरहँदाखेरि यो देशको अदालतले आँखा देख्दैन भने हामी यो देशको अदालत साँच्चीकै अन्धो रहेछ भनेर ठम्याउनेछौँ।
कोरोना लागेको बेलामा, युक्रेनको युद्ध भएको बेलामा कति नेपालीहरूले मलाई देश देश, मलाई देशमा पुर्याइदेऊ भनेर माटो, हाम्रो आफ्नो मातृभूमि नागरिकता जोडिएको माटोको कति गुहार गरे। त्यो दिन विदेशीले हामीलाई हेर्छ? उनीहरूलाई पनि जनसङ्ख्या बढी हुँदैछ। जुनसुकै देश विश्वमा अहिले खतरामा छ, ठुल्ठुला लडाइँ आन्दोलन हुन सक्छ। अमेरिका विश्वको सबैभन्दा खतराको सूचीमा छ। विश्वमा भए जति जाति पनि त्यहाँ थुप्रेका छन्, पार्टी पनि त्यहाँ थुप्रेका छन्। भविष्य राम्रो कुनै देशको छैन। तर त्यो आपद परेको बेलामा आफ्नै माटो रोक्न आउनुपर्छ भने आज जुनसुकै देशको नागरिकता लिएर पनि नेपाललाई सुरक्षा गर्छु भनेर विश्वमा छरिएका नेपालीले आवाज उठाउनुपर्छ कि पर्दैन? आज रवि लामिछानेलाई बलिको बोका बनाउँदा आज विश्वमा छरिएको आधा करोड नेपाली पनि बलिका बोका बन्छन् भन्दैनन्? सचेत हुने नहुने, विश्वबाट आवाज उठाउने नउठाउने, हामीलाई त्यो आपद छैन। तर हामी मातृभूमिमा युवाहरूले संरक्षण गर्न पाउनुपर्छ, लगानी गर्न पाउनुपर्छ, विश्वबाट आएर देश बनाउन पाउनुपर्छ भनेर हामी बोलेका छौँ। किन विश्वको युवा बोल्दैन आज? यो कुरामा सबै सचेत हुनुपर्छ भन्दै यति नै जनसागर यो मात्रै उनीहरूले खेलाची नठानुन्। फेरि अन्तिममा च्यालेन्ज दिन्छु, बारका हिजो यो गलत फैसला गर्ने न्यायाधीशहरू, रविलाई मात्रै देख्ने, अनुराधा कोइरालाको छानबिन नगर्ने, सुजाता कोइरालाको छानबिन नगर्ने, प्रचण्डका बाउ छोरीहरू इन्डिया बसेर 12 वर्ष इन्डियन सरकारको सुख सुविधा खाएकाले यहाँ राज्य चलाउँदाखेरि केही प्रश्न चिन्ह खडा नहुने, अनि के रामशरण महतोहरूका दाजुभाइहरूको कसैको खोजी नहुने, मिनेन्द्र रिजालहरूको खोजी नहुने, यो सर्वोच्च अदालत न्यायालय होइन, यो अन्यायकारी भयो, पार्टीको कार्यालय भयो। त्यही भएर आज मैले फेसबुकमा हामीले चाहिँ सूचना हाल्दा के भनेका थियौँ भन्दाखेरि सर्वोच्च अदालत नेपालको एउटा बधशाला हुँदैछ, राष्ट्रवादी जतिलाई मारेर खाने, काटेर खाने बधशाला, र त्यहाँका वकिल र न्यायाधीशहरू कसाई हुँदैछन्, तिनीहरूको विरुद्धमा चाहिँ हामी जनावर भयौँ। आज नेपाली जनता जनावर भएका छौँ। जनावरको न्यायको लागि कसाईहरूको र केपी ओली, प्रचण्ड, शेरबहादुर सबैले एक रुपियाँ पैसा खर्च नगरिकन अहिलेका युवा जनता यति भेला गरेर देखाउन्, हामी च्यालेन्ज दिन्छौँ। जनता अब देश, यो देश, यो माटो जनता अहिलेसम्म रविले राष्ट्रघात नगरिन्जेलसम्मका लागि रविको साथमा रहेछ भन्ने प्रमाण आजको यो जनसागरले पनि देखाएको छ। हामीलाई डर छैन, उनीहरू कति डराएका छन्, 4-5 जना मान्छेहरूलाई अहिले 12 दर्जन पुलिसको गाडी पठाउँछन्, सिंहदरबारभित्र लुकेर बस्छन्, सिंहदरबारमा जनतालाई जान दिँदैनन्। खुल्ला रूपले उनीहरूले राष्ट्रघात गरेका छैनन् भने डेनमार्ककी महारानीले जस्तो, डेनमार्ककी महारानीले साइकल चढेर तरकारी किन्न हिँडेका छिन्। अरू कुनै देशका राजा महाराजाहरू देख्नु भएको छ कति स्वतन्त्र खुल्ला भएर हिँडेका छन्, यिनीहरू सिंहदरबारभित्र किन लुक्छन्? म जस्तो एकजना नारी जाँदा सिंहदरबारको गेटमा 2 दर्जन प्रहरी राख्छन्, डर छेरुवाहरू हेर्नुहोस् है। अनि रवि पछि पछि उनीहरूको भ्रष्टाचारको नेटवर्किङ बन्द हुने भयो। एक महिनामा नेपालको अर्थतन्त्र अगाडि बढ्यो, सहन सकेनन् दलालहरूले है, ठेकदार दलालहरूले सहन सकेनन्, विदेशी व्यापारी गिरोहहरूले सहन सकेनन्। आज विनोद चौधरीले कति देशको नागरिकता लिँदाखेरि इन्डियामा घर बनाउन पाइन्छ, नेपालको नागरिकताले इन्डियामा दिल्लीमा घर बन्न पाउँछ, दुबईमा बन्न पाउँछ? कति देशको नागरिकता छ, उनी पचिरहेका छन् नि यहाँ। विनोद चौधरीलाई एक वर्ष अगाडिसम्म म सामान किन्दाखेरि खोजी खोजी सिधी भन्थे, मलाई राष्ट्रको माटो त्यो बेला मेरो मुटुमा पग्लिन्थ्यो। आज विनोद चौधरीका करतुतहरू हेर्नुहोस्, देशभरिका ललितपुरको भैँसेपाटीदेखि लिएर उहाँ विराटनगरमातिर दुवापीदेखि लिएर सबै उद्योग कल कारखानाका सरकारी जमिन जति विनोद चौधरीले यिनै नेताको सञ्जालबाट आफ्नो हातमा पुर्याएर हाउजिङ र के के चलाएर सबै नेपाली पैसा विदेश लाँदै विदेशमा सम्पत्ति जोड्दै गर्ने विनोद चौधरी जस्तालाई हामी कारवाही गर्न अगाडि बढेका हौँ। अब।